खेतीयोग्य जमिन बाँझिँदै गएको परिस्थितिमा रामेछापका केही किसानहरू व्यावसायिक कृषि उद्यमतर्फ उन्मुख भएका छन्। त्यसको उदाहरणको रूपमा उमाकुण्ड गाउँपालिकाको हिमाली क्षेत्र बाम्तीका किसान अनन्त खड्का उदाउनु भएको छ। उमाकुण्ड गाउँपालिका 2 बाम्तीका खड्काले आफ्नो बाँझो रहेको करिब 100 रोपनी जमिनमा व्यावसायिक रूपमा किवी खेती विस्तार गर्नुभएको छ। उहाँले अनन्त एग्रोभेट बायोफार्म दर्ता गरी 1700 बोट किवी रोप्नु भएको छ। त्यो मध्ये 700 बोटले उत्पादन दिन सुरु गरेको छ। फर्ममा रहेको किवी टिप्ने समय आएको भए पनि खड्का अहिले तत्काल बिक्री गर्ने मनस्थितिमा भने हुनुहुन्न। उहाँले उत्पादनलाई कोल्ड स्टोरमा राखी चैतपछि सुरु हुने बेस सिजनमा बजारमा पठाउने योजना बनाउनु भएको छ। यो वर्ष करिब 10,000 किलो किवी उत्पादन हुने बताउँदै उहाँले बेस सिजनमा बिक्री गर्दा राम्रो मूल्य पाइने अपेक्षा राख्नु भएको छ।
यो चाहिँ मेरो आफ्नो निजी जग्गामा मैले चाहिँ 1700 झाङ किवी रोपेको छु र यो सालबाट चाहिँ करिब करिब 700-800 झाङले आम्दानी दिन लागेको छ। र मैले करिब करिब फागुन चैतमा यो अफ सिजनमा किवी निकालेर यहाँदेखि लिएर काठमाडौँसम्म लगेर बेचेर राम्रै आम्दानी लिने मेरो विचार छ। हस्त।
खड्काले स्थानीय तह र प्रदेश सरकारको सहयोगमा किवी खेती विस्तार गर्नुभएको हो। उहाँको फर्ममा हाल करिब 1 करोड रुपियाँ लगानी भइसकेको छ। गाउँपालिका अध्यक्ष शेरबहादुर सुनुवारले स्थानीय तहमा भइरहेको काम बुझ्न गाउँमै आएर हेर्नुपर्ने बताउनुभयो। कुरा गरेर नहुने बताउँदै उहाँले उत्पादनको लागि काम नै गर्नुपर्ने बताउनुभयो।
सबै कुराहरू त स्थानीय सरकार र प्रदेश सरकारले गर्दैन नि त। एउटा हौसला प्रदान गर्न, एउटा प्रबन्धन गर्नको निम्ति एउटा टेवा पुर्याउने कुराहरू मात्रै हो। त्यसले गर्दा सबै कृषक महानुभावहरूलाई म यही भन्न चाहन्छु कि उहाँबाट धेरै कुराहरू सिक्नुहोस्। एउटा चाहिँ वातावरण बनाउन गयौँ भने देश उँभो लाग्न, हामीले मुखले होइन कामले उँभो लाग्न हामी सकिन्छ भन्ने कुराहरू चाहिँ तपाईँले भोग्न, देख्न, सबै कुराहरू गर्न सक्नुहुनेछ।
उमाकुण्ड गाउँपालिका उपाध्यक्ष सावित्री सुनुवारका अनुसार खड्काको फर्मले बाम्ती क्षेत्रको किवी खेती प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेलेको छ। उहाँको सफलताले प्रेरित भएर बाम्तीका धेरै किसानले किवी खेती गरेका छन्। अब सो वडालाई किवीको पकेट क्षेत्र घोषणा गरेर किवीको थप प्रवर्धन गर्न आवश्यक रहेको उहाँको भनाइ छ।
साँच्चै नै यो एउटा गाउँपालिकामा प्रमोट गरेको एउटा यो किवी प्रवर्धनलाई चाहिँ उहाँले एकदम उदाहरण रूपमा लिनुभएको छ। यहाँ उहाँ मात्रै धेरै चाहिँ फर्महरूले पनि यस्तो किवी उत्पादन गरेको छ। लगभग यो 2 नम्बर वडा चाहिँ किवी पकेट क्षेत्र घोषणा गर्न पनि केही फरक पर्ने छैन र फर्महरूलाई लागि चाहिँ हामीले चाहिँ अनुदान पनि व्यवस्था गरेका छौँ। र आगामी दिनमा पनि यहाँको फर्मलाई हामी लगभग यो दृश्यले अवलोकन गर्दाखेरि धेरै धेरै एकदम धेरै चाहिँ मात्रामा उत्पादन भएको छ। र यो उत्पादनलाई चाहिँ भोलि दिनमा प्रमोट गरेर अझ यसलाई अझै पनि बढाउन त हामीले पक्कै पनि गाउँपालिकाले सहयोग गर्नेछौँ।
बाँझिँदै गएका जग्गाहरूलाई यसरी उपयोग गर्ने हो भने नेपाली भूमिमै राम्रो उत्पादन गरी आय आर्जन र रोजगारी अभिवृद्धिमा समेत सहयोग पुग्नेछ।